पर्सेप्सन मैले मैले बच्चाहरूलाई पढाउँदाखेरि पर्सेप्सनको दुईवटा स्टेज हुन्छ भन्छु क्या।
पर्सेप्सनको।
सुरुको stage is what your senses give to you, pure raw जे छ त्यही, without names, without anything. The second stage is how your memory, how your this mind shapes what your senses feed, होइन? भित्र जे पठाएको छ त्यसलाई कसरी अब इन्टरप्रेट गरिरहेको छ, त्यो इन्टरप्रिटेसन हाम्रो हो कि अरू कसैको हो?
यसमा लेटली, यसमा एकचोटि ऊ हेरे पनि हुन्छ है, reality exist beyond our vision, होइन? हो कि होइन? हाम्रो यति लिमिटेड होराइजन छ, त्योभन्दा बाहिरको चिजलाई चाहिँ रियल जस्तो गरेर हामीले जब त्यसलाई जस्टिफाई गरेर त्यसलाई रियल हो भनेर हामीले आर्ग्यु गरिरहेको हुन्छौँ, त्यो पर्सेप्सन चाहिँ कहाँबाट आयो?
अब त्यो रियालिटी भन्ने कुरालाई यो रियल हो है भनेर भन्नको लागि we also try to find अरूको version of that same reality नि त। That is how society works.
होइन, अब यहाँ के भएको छ भने अहिले विशेष गरी फ्याक्ट चेकिङ, फ्याक्ट चेकिङ भनेर भन्छ नि, यो fact checkers have become reality makers, होइन त? हो कि होइन? हो कि होइन? फ्याक्ट चेकरले यो रियल होइन भन्दैन, यो रियल होइन।
होइन होइन।
होइन? अब हामी बच्चा बेलामा कस्तो हुन्थ्यो नि, गुगल भन्ने चिज थिएन। कसले भने तँलाई यो भनेर भने सरले भने भने चाहिँ सक्यो। That was it.
Authority.
Authority, होइन? अब त्यसलाई अहिले अथोरिटेटिभ त हुनु भएन भनेपछि फ्याक्ट चेकिङ भनेर राख्यो है। अब you can check, होइन, फिनल्यान्डमा एउटा फाक्तबारी भन्ने छ है। उनीहरूले के गर्छ भने रसियन डिसइन्फर्मेसन हो यो भनेर उनीहरूले चेक गरेर हुन्छ क्या। रसियनको केही कुरा आयो कि यो चाहिँ होइन है भनेर भनिदिन्छ। अब त्यसको पछाडि हेऱ्यो भने त्यसलाई कसले गरिरहेछ भने पोइन्टर इन्स्टिच्युट भन्नेले गरिरहेछ है। त्यो पोइन्टर इन्स्टिच्युटको पछाडि के अरे को छ उनीहरूको फन्डर भनेर हेऱ्यो भने उनीहरूको इन्टेलिजेन्स एजेन्सी जब 80sमा चेन्ज भयो, होइन, त्यो चेन्ज चाहिँ कस्तो भने इन्टेलिजेन्स एजेन्सीको बढी यो यिनीहरूले यो रेजिम चेन्जेसहरू गरिसकेपछि उनीहरू अहिले त्यसलाई डिस्गाइज गर्यो, त्यो प्र्याक्टिस डेमोक्रेसी भनेर उनीहरूले फन्डिङ गरिदिरहेको हुन्छ। अब उनीहरूको त्यो जो एजेन्सी बनायो, त्यो एजेन्सीको एउटा मान्छेले एउटा आर्टिकल, दुई तिनवटा आर्टिकल छ, त्यसमा के भन्छ भने पहिला इन्टेलिजेन्स एजेन्सीले जे काम ओभर्टली गर्थ्यो, कोभर्टली गर्थ्यो, हामी त्यो चिज ओभर्टली गर्ने हो, एउटै हो भनेर भन्छ।
त्यसमा त मेम्बरहरू पनि त पूर्व सेनेटका मान्छेहरू हुने रहेछन् नि त।
अब भनेपछि इन्टेलिजेन्स एजेन्सीले भन्छ कि यो रियल के हो, अनरियल के हो भनेर।
त्यो 1965तिर एउटा एक्सपेरिमेन्ट गरेको थियो अरे क्या, अमेरिकाको एउटा कुनै ठाउँमा, होइन, सिनेमा हलमा मान्छे सिनेमा हेर्न आउँछ, त्यो फ्रेक्सन अफ सेकेन्ड हुन्छ नि त त्यो रिल त, होइन, त्यो रिलको त्यो फ्रेक्सन अफ सेकेन्डभित्र अलिअलि कुनै कुनै ठाउँमा चाहिँ "Eat popcorn, drink Coca Cola" भनेर लेखिदिएको अरे क्या। भनेको मेरो भिजिबल आईले त्यसलाई हेर्न सक्दैन, फ्याट फ्याट समाउन सक्दैन, किनभने त्यो एक्सट्रिमली फास्ट हुन्छ नि त मुभिङ त्यो सिनेमा त। तर त्यो भित्रको त्यो रिलमा बसेको कुरा मेरो सबकन्सियसले चाहिँ टिप्छ, होइन? अनि के भयो अरे त भन्दाखेरि त्यो पर्टिकुलर ठाउँमा पपकर्न र कोकको एकदम बढ्यो अरे क्या सेल्स सिनेमा हलमा, होइन? अनि हामी सिनेमा हेर्दाखेरि मकै खानुपर्ने कुरा पनि म्यानिपुलेटेड हुने रहेछ नि त, हुन सक्ने रहेछ नि त, होइन? त्यो एक्सपेरिमेन्टले त त्यो देखायो। त्यो भने how easily are we manipulated into believing something is real के or something is false?
म त चाहिँ के भन्छु भने हामी यो अल्टर्ड रियालिटीमा त बाँचिरहेको छैनौँ जस्तो लाग्छ कि रियालिटी नै अल्टर्ड हो यो, होइन?
It was supposed to be something.
अब अल्टर गर्न मिल्ने भयो रियालिटी। अब यो हुन्छ नि, जस्तै अब यो मुन ल्यान्डिङ नै फेक हो भनेर भन्न खोजिरहेछ, होइन? अब त्यो भिडियो हेर्दा देखिन्छ पनि फेरि। भनेपछि त्यति बेलादेखि नै यो ठुल्ठुलो चिजहरूमा धेरै चिज अल्टर गरेर हुन्छ। What we believe Might be wrong, might not be true, might not be real.
Then what are ideas? त्यसो भए आइडिया के हो त, जुन अघि नै मैले दाइलाई सोधेको थिएँ नि?
Idea might be to alter, how to alter. If I can alter your reality, होइन, I can यो म्यानिपुलेट you भन्ने भयो क्या।
समाजवाद उन्मुख भने के हो त त्यसो भए?
त्यही भने त, अल्टर्ड रियालिटी। अब त्यसो सिम्पली हुन्छ नि, मेरो क्वेसन है, एकचोटि यस्तै अलिक डिस्टिङ्ग्विस्ड गेस्टहरूसँग एउटा इन्टरेक्सनमा मैले भनेको थिएँ कि यो संविधानको मैले फर्स्ट त्यो प्रस्तावना पढेपछि नै मैले संविधान पढ्न छोडेँ, होइन, this is not workable भन्नेमा। प्रस्तावनामा लेखेको छ समाजवाद उन्मुख, अनि काम गरेको छ क्रोनिक क्यापिटलिजममा। अब क्रोनिक क्यापिटलिजमले समाजवाद उन्मुख समाज कसरी बनाउँछ, देश कसरी बनाउँछ भन्ने मेरो प्रश्न कि। फङ्सनै हुँदैन यो। अब अल्टर्डै त्यही भयो नि त। अब माथि के भनेर राखेको थियो, समाजवाद उन्मुख भनेर सबैजना दङ्ग, होइन? अनि जुन चाहिँ मेन कोर हो क्रोनिक क्यापिटलिजम, त्यो चाहिँ राखेन। भनेपछि हामी अल्टर्ड संविधानमा छैनौँ त, यो अल्टर्ड रियालिटी हो संविधानमा। मेन वर्किङ अब क्रोनिक क्यापिटलिजम सिस्टम जुन चाहिँ अप्नाएको छ, त्यसले समाजवाद उन्मुख समाज बनाउँछ? क्यापिटलिजम भनेर त कस्तो भने क्यापिटल भने पैसा भयो, होइन? अनि पैसा त बजारमा के हुन्छ, रिभल्भ गर्छ, एउटा मोसनमा चल्छ, स्पिन हुन्छ, होइन? अब फिजिकली हेर्ने हो भने यसलाई पनि स्पिन गर्न थाल्यो भने यसरी बिचमा एउटा त सेन्ट्रिफ्युज आउँछ नि त, बिचमा कन्सन्ट्रेट भएर आउँछ। भनेपछि वेल्थ पनि बिस्तारै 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 घुमेर अहिले फ्युको हातमा मात्रै भएको के हो त? यहाँको मात्रै नगरौँ, यो संसारकै वेल्थ होइन, दुईवटा कम्पनीले लगभग भनौँ न, लगभग 25, झन्डै 30 ट्रिलियन जस्तोको उनीहरूको कन्ट्रोल छ दुईवटा कम्पनीमा। संसारमा पनि त्यही छ, यहाँ पनि त्यही हो नि त। यहाँ पनि फ्युमा यो कन्सन्ट्रेटेड भएर गएको छ।
कन्सन्ट्रेटेड।
अनि पैसाको अर्को प्रिन्सिपल के हो? Money attracts money. Various प्रिन्सिपल्सहरू हुन्छ नि त। भनेपछि उसले त जहिले पनि सबै तानेर आफूतिर लिएर आइरहेछ भने त्यो सिस्टमले चाहिँ समाजवाद कसरी बन्छ भन्ने कुरा भयो क्या।
अब probably money not only attracts money but also the person who is trying to control it, होइन? अनि त्यो हिसाबले हेर्दाखेरि त त्यो जुन कन्सन्ट्रेसन छ नि मनीको, probably that is the problem not letting us be in त्यो समाजवादको कन्सेप्ट के। किनभने समाजवाद त एउटा यस्तो स्टेट हो जहाँ पुगेर म ढुक्क हुन पाउनुपर्छ नि त। समाजवाद भनेको त त्यही भएर त त्यसलाई आइडियलिस्टिक कन्सेप्ट भन्छ, you cannot reach it भनेर भन्छ नि त। तिमी पुग्ने कसरी पुग्छौ, जब कि तिम्रो सोसाइटी नै क्रोनी क्यापिटलिजमले चलाइरहेको छ भने समाजवाद त तिम्रो लागि आइडियलिजम मात्र भएन र? अनि त्यस्तो आइडियलिस्टिक कन्सेप्टमा पनि तिमी बिलिभ गरेर त्यतातिर जान्छु भनेर डिरेक्टेड भएर हुन्छ र भनेर पनि क्रिटिसाइज गरिन्छ समाजवादलाई। त्यो प्रोभाब्ली यो यस्तो टाइट भएर फुट्न मात्र बाँकी हो कि त्यो हो कन्सन्ट्रेटेड वेल्थ चाहिँ?
मलाई चाहिँ के लाग्छ भने त्यो फुट्न भनेको चाहिँ अलिक गाह्रो चिज हो यो। एन्ड स्टेट त्यो होला, होइन, तर हुन सक्ने पोसिबिलिटी चाहिँ म एकदम कम देख्छु कि। किन भनेपछि मान्छे भने फेरि एकदमै लोभी हुन्छ।
कलियुग।
कलियुग, होइन? अब त्यो धनको लोभले गर्दाखेरि त्यो फुटाउन खोजेको मान्छे, होइन, को ट्याग कति हो त, प्राइस ट्याग भन्ने कुरा आउँछ।
उसको पावर के छ?
होइन? त्यो भएकोले कस्तो हुन्छ भने मलाई जहाँसम्म लाग्छ, यो स्टेट भने चाहिँ कस्तो हुनुपर्छ भने it has to be for, it has to be for नभने it must accommodate various ideology tailored into त्यो देशको नेसेसिटी।